ढिलो भएको हुनाले हामी 12:30 भइसकेछ है। दिदीले यहाँ नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सबैजना सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ नयाँ भिडियो सुरु गर्न गइरहेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। फेरि पनि म अहिले जामुने तिलचोकमा छु। तिलचोकबाट हजुरहरूलाई स्वागत गर्दैछौँ। भिडियो हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। आहा, आज म ढलानमा घाम ताप्न आएको। मलाई एकदमै हिमालहरू एकदम झलल्ल हाँसेको देख्दाखेरि तपाईँहरूलाई मैले फेरि पनि हिमाल देखाउन मन लागि। हेर्नुहोस् त कति रमाइलो, कति राम्रो हो। आमामा एली यहाँबाट अब ऊ पनि देखाउँछु म, शान्ति स्तूपा। अनि शान्ति स्तूपाभन्दा अलिकति माथि शिव मन्दिर पुम्दीकोटमा। ल हेर्नुहोस् कति रमाइलो। आहा, बादल पनि कति राम्रो देखेको। आमामामा, ल हेर्नुहोस्, एकदमै देखाउन मन लागेर देखाएँ हजुरहरूलाई। ल हेरेर आनन्द लिनु होला। यो चाहिँ ढलानमाथि घाम आएको थियो अनि घाम ताप्न आएको, स्याही लिएर। कता हेलिकप्टर आएको? ओ, हेलिकप्टर नि गइराखेको छ है नानी।
जुम गर न।
कता गयो?
रेड कलरको।
अँ है ल।
Red, black, white.
यो चाहिँ कहाँ जाने थाहा छ?
कता?
यो एयरपोर्टमा आएको हो ल।
होइन, उता सरङकोट।
त्यहाँ एयरपोर्ट छ नि सरङकोटतिर होइन, त्यहाँ पुरानो एयरपोर्ट छ, त्यहाँ एयरपोर्टमा गएको थियो।
ल्यान्ड हुन लाग्यो।
काठमाडौँबाट आयो कताबाट आयो होइन ल।
I think यो काठमाडौँबाटै आएको जस्तो लाग्यो।
प्लेन भयो होला, देखिएन अब।
ड्याडी।
हजुर।
अहिले माउन्टेन फेस्टिभल कतातिर चलिरहेछ?
खै।
नाइन्थ माउन्टेन फेस्टिभल उता कतातिर होला नि, त्यहाँबाट क्लियर माउन्टेन देखिन्छ हाम्रो घरबाट।
उतासम्म हिमाल देखिएछ, तर यता अलिकति एन्टी लाइट भएर अलिक देखिएको छैन। ल आज हामी दमौलीसम्मको टुर, पोखरामा बाटो बनाउँदैछ। बाटो यस्तो छ, कहाँ कहाँ के के हुँदैछ म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु हेरेर। यो चाहिँ welcome gate हो, यो पनि सायद भत्किन्छ होला। अब ठुलो बाटो बनाउँदैछ यता।
तपाईँको ब्याग नै पछाडि राख्नु सजिलो हुन्छ।
यता चाहिँ शिवचोकदेखि लिएर औद्योगिक क्षेत्रतिर त्यो मेरो राइट साइडतिर बन्दैछ, अनि त्यही भएर यताबाट हिँड्दैछ। आज पनि म, ज्वाइँ कान्छा, बहिनी अनि बुढी दिदी हामीहरू जाँदैछौँ। यतातिर बाटो बन्दै गरेको हुनाले यस्तोतिर हिँड्दैछौँ। यो चौथे इलाकामा यो एक साइडमा बनिसकेको छ, अर्को साइड बन्दैछ। टुवालो पो लागेको छ अहिले त, घरतिर खुल्ला थियो, यतातिर। ल विजयपुरमा आइपुगेको, यहाँ पुल बनाउँदैछ, त्यही भएर जाममा फस्यो हामी।
अब यहाँ जाम कति बेला खुल्छ थाहा छैन। ल खुल्यो खुल्यो, अबदेखि जाँदैछौँ। ल यता दिदी, बहिनी, बुढी अनि यहाँ कान्छा, म, हामी चाहिँ जाँदैछौँ। ए विजयपुरमा यस्तो छ हालत, कहिले बन्ने हो यो बाटो? बन्दैछ बन्न त, पुल बन्दा होला। यो जाम छ,
बाटै हो नि।
10 मिनट भइसक्यो। ल यहाँनिर पुल बनाउनलाई यस्तो छ है,
कस्तो बाटोको हालत झन्
त्यही भएर जाम पर्यो। मेरो लेफ्ट साइडमा यहाँ पुल बन्दैछ। ए विजयपुरमा आइपुगेँ ल। यता यो अहिलेको नयाँ, अब ए पुरानो। यो लेफ्ट साइडमा, मेरो लेफ्ट साइडमा बन्दैछ यो एउटा।
पाइता होला।
उताको ऊ पनि काटेर रहेछ नि कान्छ भिर के त्यो
डाँडा सब काटेको,
डाँडा।
डाँडा, ब्यारेकको डाँडा।
ब्यारेकको डाँडा।
ब्यारेको देखे भइहाल्छ नि।
यहाँ नि त्यो घरमाथि नै उ भएर रहेछ नि। यता पनि यस्तो रहेछ बोडी बजारमा। यसको अलिकति उतापट्टि राइट साइडमा माइलीहरूको घर हो, तर यहाँ बन्दैछ। उताको बनेपछि बल्ल यताको सुरु हुन्छ होला।
यो त यो खाल्टो बनाएको
यस्तो चाहिँ छ। ल हेरेर यस्तो उँभो घाम लागेको छ, यतातिर चिसो तुयालो लागेको छ, बाटो यस्तो छ, कहिले हो पुग्ने?
गाह्रै छ पुग्न पनि हो।
यहीँसम्म मात्रै हो कि तलतिर कस्तो छ? म धेरै पछि हिँड्दैछु। फेरि राम्रो आयो एकछिन गङलङ, अब राम्रो कहाँसम्म छ हेरौँ। यस्तै भयो काठमाडौँसम्म भइदिए त कति राम्रो हुन्थ्यो।
पिची होला, बनाएको पिची हो, पानी हालेको यो शीत होला होइन? चिसो, यो चिसोमा त बाटो छैन। यो त बनाएको हुन्छ क्या, पिच हो क्या, त्यो नयाँ बनाएको नयाँ पिच हो क्या।
ल पोखरामा घाम लाएर उत्पात भएछ, यहाँ तुयालो लागेछ।
भयो क्या।
यतातिर यस्तो छ।
नमस्ते प्याटी प्यालेस,
हजुर
नमस्ते पार्टी प्यालेस।
ए नमस्ते पार्टी प्यालेस पनि यस्तो रहेछ। अर्को चोकदेखि फेरि यस्तो रहेछ। ल यहाँ एउटा मूर्ति थिएन कान्छ अर्को चोकमा?
मूर्ति होइन, एउटा गेट जस्तो थियो, के अरे शालिग जस्तो थियो क्या।
थियो, शालिग थियो।
शालिग जस्तो थियो, गएछ ल, त्यो नि भत्काइदिएछ छ।
पानी भत्काइदिएछ होइन?
अनि यता काम सुरै नभएर चाहिँ यतातिर
विश्वविद्यालयतिर आइपुग्यो क्या।
होइन,
अर्को चोक होइन यो
यो त लेखनाथ चोक तल गयो।
लेखनाथतिर यता चाहिँ कामै सुरु नभएर रहेछ। गगनगौडातिर नि यस्तो छ, जताततै बाटो बनाउने होइन, पुरै यस्तो बनाउँदैछ। बनिसकेपछि त एकदम राम्रो हुन्छ होला, अलि छिटो बनाइदिए हुन्थ्यो।
अहिले त यस्तो बाटोमा कोही नआइपुग्छ।
ल तल्लो गगनगौडाबाट अब अगाडि चाहिँ यस्तो पिच छ, कहाँसम्म रहेछ हेरौँ। कत्रै एरियामा चाहिँ बनिसकेको रहेछ। अब ऊ अगाडि गएपछि फेरि त्यस्तै छ कि जस्तो लागेको छ। यता आउँदा चाहिँ आँधेरो कुहिरो लागेको छ। हाम्रो पोखरामा चाहिँ एकदम सफा छ। मैले पोखराको नि खिचेर ल्याएछु, अहिले देखाउने छु। ल यो कोत्रेको इलाका, कोत्रे बजार। यहाँ पुल पनि हालिसकेको रहेछ, तिनवटा बनाउनु लागेको रहेछ क्या पुल होइन?
त्यहाँबाट अब यताको यता पहिलातिरको उतापट्टि छ मन्दिर थियो।
ल यताबाट अब हामी राइट साइड गयो भने ढोरबारा मन्दिर जाने रहेछ। सिधा हामी अगाडि जाँदैछौँ।
ए सुटिङ यताबाट ढोरबारा
ढोरबाराई मन्दिर। ल मन्दिरले हामी नगए पनि यहीँबाट दर्शन गरेछ, हामी सबैलाई रक्षा गरेर। बल्ल दुलेगौडा बजार आयो। ल एक साइडमा त बनिसकेको छ, अर्को साइडमा बन्दैछ। हामी हिँड्दैछौँ। यहाँ बजारभित्र पुरै बनिसकेको छ एक साइडमा त होइन, अर्को साइडमा चाहिँ बन्दै रहेछ। यो हो दुलेगौडा बजार। ल
ठुलै रहेछ त।
यो हो खैरेनी टार।
ब्यारेक
यहाँ पनि राइट साइडमा बन्दै रहेछ, लेफ्ट साइडमा बन्दै रहेछ। अब हामी खैरेनी टार हिँड्दैछौँ। कति राम्रो डाँडा होइन, हेर्नु त। अब कुन ठाउँ आइपुग्यो कान्छ?
आकला मन्दिरको एरिया
ए आकला देवी मन्दिरको छेउछेउमा आइपुग्यो रहेछ। ल
ऊ त्यो
कहाँ अगाडि त्यो डाँडामा पो रहेछ आकला देवी मन्दिर।
ऊ त्यो डाँडा।
ल आकला माईले हामी सबैलाई रक्षा गरेर यहाँनिर त बनिसक्यो रहेछ रोड, माथि रहेछ। ल मैले जुम गरेर देखाएँ।
त्यही हो।
नमस्ते गर्नु।
ल माईलाई यहीँबाट ढोक गरेँ। यो थर्पु हो, थर्पु बजारमा आइपुग्यो अब हामी। यतै कतै राम्रो होटल भए खाना
यहाँ नि
थर्पो खाजा त्यो रेस्टुरेन्ट
खाऊँ है, यतैतिर भोक पनि लाग्यो। खाना हेरौँ, खाना खाएर अब हामी फेरि अगाडि बढ्नेछौँ।
एक लाइन बाटो त बनेर
खाना खोज्दै खोज्दै आएछ। ल खाना पाउँछै पाउँदैन हेरौँ। त्यहाँ बाटोमा खाना पनि पाएन।
हो,
यो माथि छ कि जस्तो छ हेर, यहाँ बन्छ भन्छ खाना, यहाँ हेर्नु पर्यो। गाडी यहीँ राखेर जाने?
गाडी पुल यहीँ छ नि त।
त्यस्तो रहेछ।
यहाँ बन्छ भन्छ, एकखेर सोधेर आउँछु। दिदीहरू उहाँ बसिराख्नु भएको छ, तैपनि भयो भने यहीँ खाएर जानु पर्यो, नत्र भने फेरि खाजासाजा खाएर भने नि अगाडि लाग्नु पर्यो। ल आउनु आउनु छोरी, ल भाइहरूलाई नि खाना हो। कहाँबाट आउनुभएको?
हजुर,
कहाँबाट आउनुभयो खाना?
यहाँ भरतपुरबाट।
ए हो, हामी पोखराबाट आएको। हेर्नु खाना कहीँ पनि नपाउने रहेछ यो रोडमा त। ल यहाँ पाउँछ अरे, अब बस्नु पर्यो। निकै राम्रो ठाउँ रहेछ, रमाइलो। खाना कस्तो छ हेर्नु पर्यो।
अर्डर गरेर आउनुभएको छ खाना?
होइन अर्डर गरेन, भर्खरै आउँदै हो, अब हेरौँ।
युट्युब च्यानल छ तपाईँको?
हजुर हजुर हजुर।
युट्युब च्यानल छ तपाईँको?
ल कुन के ठाउँ हो यो?
युट्युब च्यानलको नाम के छ? यो ठाउँ जामुने।
जामुने होइन?
हजुर
हामी यो जामुनेमै हो, माथि अलिकति काम भएर आएको पोखराबाट यहाँ उतासम्मको खाना खोज्दै नपाएर।
हजुर हजुर
ल यहाँ आउनुहोस्, राम्रो ठाउँ छ। अब खानाको सर्भिस कस्तो छ हेरौँ। खाना चाहिँ यहीँ खानु पऱ्यो। के के पाउँछ भाइ खानामा, के के छ?
हजुर। खानामा हाम्रो पोर्क खाना, चिकन खाना, मटन खाना, अनि सुकुटी खाना, बफ खाना, मसरुम खाना, मसरुम खाना
ए खाना त सबै चिज रहेछ होइन, खाजाहरू होइन।
सबै हुन्छ।
ल thank you.
ब्रेकफास्टदेखि लन्चदेखि लिएर हाम्रोमा हजुरहरूलाई जे मन लाग्छ त्यही छ।
ए हो, हुन्छ। ल ल आउनु।
चिया
ल खाना ढिलो भएको हुनाले हामी कफी खान सुरु गऱ्यौँ। मैले चाहिँ ब्ल्याक टी लिएछु, दिदी र उसको चाहिँ मिल्क टी हो, आउँदैछ उनीहरूको, भाइले बनाउँदैछ। जामुने होटलको नाम के रे बाबु?
यो पल्पसा क्याफे एन्ड भान्साघर हो यो चाहिँ हाम्रो
के रे?
कति लामो नाम रहेछ।
पल्पसा क्याफे।
पल्पसा?
पल्पसा क्याफे।
क्याफे
ए पल्पसा
यो चाहिँ एउटा बुकै छ,
क्याफे। अनि ए
उपन्यास हो कि के भन्छ नि, हो त्यो बुक पढ्नुहुन्छ भने पनि छ, पढ्नु म देखाइदिन्छु तपाईँलाई।
मैले त पढेछु बाबु।
ए
उपन्यास
खै ल्याउ त।
डङ्गोर डङ्गोर
राइटर के राइटरको नाम होइन?
अँ, राइटरहरूको नाम हजुर।
ए
पल्पसा
तपाईँले पढिराख्नु पल्पसा उपन्यास ल्याउ त, म हेर्छु एकपल्ट।
भयो भयो।
उपन्यास हो कि यो पल्प? मलाई त नाम त पहिल्यै सुनेको क्या, पल्पसा
नाम त
ए त्यही उपन्यासको उसबाट,
साहित्यकार हो के?
ए पल्पसा क्याफे। ए
अँ, त्यही त नि, राइटर हो कि उपन्यासकार हो क्या?
उसको नाममा बनाएको रहेछ नि।
क्याफे।
दिदी र बुढीको पनि आयो। ल ल thank you भाइ,
Welcome.
Black tea एकदम मिठो लाग्यो।
धन्यवाद।
अब खाना चाहिँ हेरौँ है कस्तो ल्याउँछ। ल खाना नि आयो तातो तातो।
मलाई भयो, त्यहाँ राखिदिनु, यहीँ राखिदिनु
हस् हुन्छ।
भयो, म त भात घरै खाएर आएको कि।
हजुरलाई हस् हुन्छ।
ल आजको खाना चाहिँ जामुनेमा है, होइन पोहोर हो।
चिकनै हो आज नि, कि चाहिँ के मात्रै छ।
आउनु खाना आयो।
म त यहाँ कान्छाकोमा एउटा
फाइनली मेरो लागि पनि आइपुग्यो।
तपाईँ के के खानु न?
किन चाहिने
एउटा यहीँ राखिदिनु भयो उतापट्टि है। ल खाना हेर्नु त दामी छ है, हेर्दा दामी छ, खाँदाखेरि कस्तो छ।
यतापट्टि हो।
मलाई खाना
घिउ नै हाल्नु पऱ्यो अलिअलि है, धेरै नहाल्नु भाइ, धेरै नहाल्नु,
धेरै
दालमा राख्ने,
धेरै हाल्नु, अलिअलि हाल्नु।
हाल्नु न, हाल्नु, मिठो हुन्छ।
मलाई कता हाल्नु?
धेरै।
चाहिएनले खानु न है।
ल भयो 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 भयो।
दालमा नि हुन्छ, दालमा
दालमा त नहाल्नु, हामी त अलिक सन्तुक खानु के।
कति राखिदिनु
आज हामी जामुनेमा खाना खाँदै कस्तो छ खाना खै?
मिठो छ एकदम।
ल दिन्छ।
मिठो रहेछ। ल जय हरि पनि भनेन त, आउला। जय हरि भनेन कसैले नि, चेस्ट पनि भनेन, चेस्ट पनि नभनिकन खाइहाल्यो क्या।
चटनी, गुन्द्रुक नि रहेछ, गुन्द्रुक, दही, पोर्कको मासु, दाल, मिक्स सब्जी। 12:30 भइसकेछ है। माथि पुगेर आउँदाखेरि लगभग 2 बज्छ होला, ढिलो हुन्छ कि क्या। यहाँ त पोखरामा अघि हामी 7 बजे नै घाम लागेको थियो, यहाँ बल्ल घाम सुरु भएछ होइन।
जाडो रहेछ यता।
यहाँ यता जाडो भर्खरै कति बज्यो, 1 बज्न लागिसक्यो, बल्ल पो घाम लागेको छ यहाँ त होइन कान्छा? हेर्नु त बल्ल अलिअलि तातो भयो। हामी अघि बिहानै 7 बजे नै ऊ भइसकेको थियो, उहाँ चाहिँ घामले पोलिसकेको थियो, यहाँ चाहिँ ल बल्ल घाम लागेको छ। अब खाना खाइयो, अब फर्किनु पर्यो। हेर्नु कस्तो ल रोड यति राम्रो भएछ, ऊ त सायद प्लोटिङ गरेको होला। अब ल खाना खाएर अब फर्क्यौँ।
अब हामी खाना खायो, अब फर्क्यो।
खाना खायो, अबदेखि फर्किने। ल यतातिर चेकिङ हुँदै रहेछ। ल बाटो त कति राम्रो यहाँ सरर परेको रहेछ। ल ल अब हामी यता गाउँतिर लाग्यौँ जामुनेको। किन आयो होला भन्छ होला, तर अहिले पछि थाहा पाउँछ किन आएको भन्ने कुरा।
अब हामी उकालो चढ्नु।
अब उकालो चढ्नुपर्छ अलिकति माथि यो जामुनेमा। दमौली पुग्नुभन्दा अलिकति यता होइन, 5-6 किलोमिटर यता रहेछ। अहिले यहाँसम्म पिच भएर रहेछ, पहिला थिएन पिच यहाँ,
पहिला थिएन।
पिच बन्दै थियो।
अब स्लो मौसम।
बाख्रा चराउन आएको,
बाख्रा चराउन आएको।
त्यहाँ बाख्राहरू त्यहाँ चर्दै रहेछ नि त, उनीहरूले चराउन आएर रहेछ। ल आइपुग्न लाग्यो फाइनल्ली। अलिकति पिच भएर रहेछ, तलबाट यहाँसम्म पिच भएर आएर रहेछ। बाटो राम्रो रहेछ, राम्रो बनाएर रहेछ। ओ माथि अलिकति माथि हो,
अझै माथि जानु पर्यो।
त्यो घरको छेउछाउमा होइन?
ऊ त्यो घर हो, त्यो समाज घर हो।
समाज।
ल फाइनल्ली आइपुग्यो। ल झरी, यो गाउँको नाम के रे बाबु?
तिलचोक।
हँ?
तिलचोक।
तिलचोक। ए अँ तिलचोक। अँ तिलचोक होइन?
तिलचोक। किलचोक।
किलचोक।
तिल र त तिल।
ए किलचोक रे। ओ त्यो बहिनीहरू त्यही रहेछ। ऊ त्यो समाजहरू छेउमा हो। ल यहाँ चाहिँ दिदीको जग्गा थियो। दिदीको यहाँ तिरो तिर्न आउँदाखेरि हामी चाहिँ के अरे एक फेर घरेरी नि हेर्ने भनेर आएको। ल उता बहिनीहरू टिकटक लासेन म उता होला सिमाको सुकैले यहाँ छ थेबै नाच्ने म हो। ल कति छ भन्ने थियो, कति राम्रो घर हो, पुरानो पुरानो धिँदो।
मन्दिर त्यहाँ एउटा मन्दिर ऊ त्यहाँनिर नि।
ल हेर्दा भोकटे के भन्छ यसलाई, भोकटै भन्छ नि होइन, फलेको हेर्नु त के भन्छ अरे दिदी, भोकटे होइन र?
मिठो हुन्छ क्या।
के गर्ने हो यस्तो?
मिठै
हुन्छ नि, आजभोलि हो खाने।
रातो खाले हो कि सेतो खाले हो?
अहिले के कतिवटा लाने भन्ने?
भोकटे।
ल हेर्नु त, आउनु तपाईँहरूले, मैले भोकटे यसरी भेट्यो।
ए भैँबाटै भेट्ने रहेछ।
सम्पर्क राख्नु होला ल।
कति राम्रोसँग राखेको मकैको सुली। तपाईँले के भन्छ भाइ यसलाई? सुली नै भन्छ है। तपाईँहरू चाहिँ यस्तो हुँदैछ, हाम्रोतिर चाहिँ गोलोसँग लाउँछ कि, गोला हुन्छ, गोलो यसरी गोलोमा घुमाउँछ कि। ल रमाइलो लाग्यो, कति मजाको
कति राम्रो साग हो।
सागहरू नि कति राम्रो रहेछ। ल हेर्नु त।
कुखुरा त लोकल है के रानी? भाइले हामीलाई देखाइदिएछ
कति राम्रो कुखुराहरू हेर्नु त। सागभित्र कुखुरा बसेछ, फेरि नखाएको हो सागहरू होइन। कति राम्रो भाले, जुम गरेर देखाइदिन्छु ल। अहिले तिलचोकबाट फर्किँदै हो हामी। फर्किँदाखेरिको दृश्य हिमाल ठ्याक्क देख्ने रहेछ। अलिकति वनभित्रभित्र हिँड्नुपर्ने रहेछ। ल वन कति रमाइलो वन छ।
कटुस हेर्नु न, कटुस।
कटुसको बुटो हो यो। कटुस।
अबदेखि त फुलेर
यहाँबाट कति रमाइलो देख्ने रहेछ हेर्नु त हिमालहरू। तल के हो?
नाम थाहा छैन हामीलाई। के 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 के।
त्यही जामुने बजार होला नि त्यो। ल जाम जाम।
उ यहाँ त पानी छ।
फर्किए अब जामुने बजारतिर आयो है।
पुरानो
हेर्नु न, पहिला जमानाको घर रहेछ न अहिलेसम्म त।
साग हेर्नु न, जता पनि सागै साग छ। अब हामी फर्क्यौँ।
अब फर्कियो, जामुने आइसक्यो।
भवानी यही हो कि होइन बाबु?
यही हो वडा भवन। यहाँबाट सरे रहेछ, अलिकति उता छ अरे। म्यादी गाउँपालिका 3 वडा नम्बर वडा कार्यालय माथि सरेको रहेछ। दिदीहरू बहिनीहरू उता गएछ, म चाहिँ वडा कार्यालयमा जाँदैछ। यहाँदेखि अलिकति माथि सरेको रहेछ वडा कार्यालय। भित्रै जानु पर्यो। ल तिरेर फर्केँ। हाइवेबाट 500 मिटर माथि रहेछ। त्यो त पिच भएको रहेछ। अब हुन्छ होला केही समयपछि। त्यहाँ दिदीहरू बसिराख्नु भएको छ। अब फर्किने।
ए ल ल जाऊ।
पाला।
अन्डाको हो क्या रोटी हो। त्यसलाई त्यसको नाम राखिदिएको बाह्र। अहिले हामी चाहिँ यो जामुने बिरुवामा बहिनीको होटलमा खाजा खानु पसेको। अब खाजा खाएर निस्किने भयो। होटलको नाम रहेछ जोजो लापा हाइवे रेस्टुरेन्ट। आएर एक फेर भिजिट गरिदिनु बहिनीको होटलमा। माथि के रहेछ, होटल हो कि होइन? होटल नि त होइन, माथि वनभित्र कति राम्रो रहेछ। ल अब हामी चाहिँ फर्क्यौँ।
यताको त झर्छ।
तिनटै हो लिएर।
ठिक छ।
ल हेर्नु त माथि ओपेरा। ल
दाइले खान्छ अब।
सबैले
तपाईँले
हो अच्छा।
सबैजना मिलेर खाने नि त।
म त खान्न कि।
म त यहाँ जुत्ता
अहिले नखोल।
अहिले नखोला, भर्खरै खाएको। ल, आकला देवी त यहाँबाट राम्रो देख्ने रहेछ होइन? हो, आकला देवी मन्दिर। अघि जाँदाखेरि यता चिसो भएको थियो, अहिले घामले ठ्याक्क गालामा लाएर घाम लागेछ। ल, आकला माई सबैलाई रक्षा गरेर आकला।
भित्र देख्थ्यो कि अहिले त उता उता खनिदिएर नजिकै देखेको रहेछ।
होइन?
अहिले त।
अहिले त नजिकै पर्दो रहेछ।
हो, त्यहाँ जाडो सुरु भयो, आगो ताप्नु लाग्यो। ल, फर्किने, जताततै बाटो बनाउने क्रम जारी छ। हेर्नु त, जहाँ गए नि डोजर र ऊ मात्रै। ओ, माथिको वनहरू कति राम्रो देखेछ नि, मेरो मोबाइलमा देखेछ।
राम्रो देखेछ।
वेदरहरू।
यो त कुना टार्दै भएको छ।
खैरेनी टाढा आइपुग्यो। अघि जाँदाखेरि के अरे तुयालोले देखेको थिएन, अहिले धुलोले देखेको छ। ल हेर्नु त, धुलो। खैरेनी टाढा आइपुग्यो। काम सकेर नि फर्क्यो ल।
यहाँ मकै पोले रहेछ नि।
पहिल्यै देखेको।
आमामा, दुलेगौडाबाट नि हेर्नु कति राम्रो हिमालहरू देखेको होइन? दुलेगौडा हो यो, दुलेगौडाको हो। जति जति माथि आयो त्यति त्यति नै उज्यालो हुँदै गएको छ।
त्यो माछापुच्छ्रे त झन् यहाँबाट त सिधै देखेछ बाटो।
सिधै हो, त्यो वनको माथि देखेको होइन?
त्यही वनको माथि नै हो कि जस्तो लाग्यो।
कति राम्रो सिन देख्यो होइन?